बाबा, यो कलाकार क्षेत्र चाहिँ कस्तो छ? तपाईँ चाहिँ किन लाग्नु भएन कलाकार क्षेत्रमा?
अब यो कलाकार क्षेत्र पनि के जानु, ढिन्च्याक चाकचिक ढिन्च्याक चाकचिक म्युजिक मात्रै चल्छ भाइ, होइन? ढिन्च्याक चाक चाक चिक चाक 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 चुप चाक चिक चाक कुच चाक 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 या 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 कलाकार होइन। अब तरुनी देख्यो भने कलाहरू क्षेत्र देखिहाल्यो होइन। यो नेपालमा कला सला होइन, साला कुरा खाला बनाउने हो कि यो देशमा केही काम छैन भने, केही छैन, त्यही भएर त नलाग्यो नि।
ए ड्यामेज,
जायो नि चक्क चिक्क ढिङ्की चक्क चिक्की चक्क चिक्क चक्क चिक्की चक्क चिक्की चक्क कुक्क चक्क पाक्की चक्क वाक्क चक्क चिङ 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 चक्क पाक्क यता बाजा चोरै चोर म्युजिक क्या, अनि मलाई मनै नपऱ्यो क्या भयो होइन, पुरा ड्यामेज लाइफ छ क्या, खप्परैमा नेपाल।
ए ड्यामेज। बाबा, अनि जागिर त खानुपर्ने, के गरेर जागिर खानु ठिकल?
जागिर खाने भनेको त अब त इजी छ नि भाइ, चट्ट एउटा ठुलो हाकिम चिनियो होइन, यसो हेर्ने हो, अनि अब केटीहरू लाने हो होइन, टक्क गाँठ पनि यहाँ घुसकाइदिने हो होइन। अब लोकसेवा आयोगतिर सरकारी जागिर खानु पऱ्यो भने होइन, हाकिमलाई तरुनीहरू लाने, घिउ लाने, खसी खाने, हजुरलाई पार्टी दिने होइन। अब फर्म सम भर्नै पर्दैन, ए भाइ जागिर भइहाल्छ तिमीलाई होइन, यस्तो छ नि त यो देश त। ल्याप ल्यापे गाउँ विकास दिने। ल
अब बाबाजी, नेपाली समाजले घर कहाँ भन्नु सोधे के भन्ने?
अब घर कहाँ मेरो भनेर सोध्यो भने मेरो घर त बुर्के चौर भन्ने, बुर्के चौर, ल्याप ल्यापे गाउँ विकास, वार्ड नम्बर 36 दिन। बुझ्या हो आम नेपाली जनता, सुनिराख, कसैले तिमीहरूलाई घर सोध्यो भने घर कहाँ भन्यो भने बुर्के चौर दिने, बुर्के चौर हो मेरो घर दिने, ल्याप ल्यापे गाउँ विकास, वार्ड नम्बर 36 दिने क्या।
अनि बाबाजी पूजा गर्दा चाहिँ के भन्ने?
पूजा गर्दाखेरि अब रातभरि स्वास्नीसँग सुत्ने होइन, ननुहाइकन आउने होइन, हेलो शम्भु दिने। अब यसो 1000 रुपियाँ कसरी चढाएको छ भने टप टिपिदिइहाल्ने हो होइन, टक्क फालफुल टिपेको छ भने रसाउने हो, मान्छे देख्यो भने मुख रसाउने, नदेख्यो ट्याप्पा टिप्ने हो होइन। ओ भगवान् शिवजी कि जय भन्ने, अब के के भन्ने, टक्क लाएर जुठो लुगा लाएर आउने होइन, भात खाएर आउने, डगर शिवजी भन्ने हो होइन, टक्क लाएर भगवान्को नाममा चोरी गर होइन, डाका गर, लुचा गर, फटा गर, धर्म त के मान्छ र होइन। अब मैले चाहिँ त्यही भने ल।
सबैजनालाई स्वागत छ कलाकार भाइ पोडकास्टमा। आज मसँग हुनुहुन्छ विशेष प्रतिभा भएको बाबाजी, जसलाई लाइफ ड्यामेज बाबाजी पनि भनिन्छ। उहाँलाई म पोडकास्टमा जोड्न चाहन्छु। स्वागत छ हजुर।
जय शम्भु, स्वागत छ। पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा हेरिरहनुभएका मेरा आम दर्शकवृन्दहरूलाई जय शम्भु भन्न चाहन्छु।
बाबाजी, के छ अहिले? अहिले नि लाइफ ड्यामेजै हो कि?
होइन, अहिले मेरो म्यानेजै छ, राम्रै भइरहेछ, चलिरहेछ, यस्तै छ।
हुन्छ, अब कार्यक्रममा पस्न चाहन्छु। समाजको बारेमा बोलिदिनु पर्यो।
अब यो समाज भनेको के हो भने एउटा देखावटी मात्रै हो। यो समाजमा विकृति धेरै छन्, राम्रा कुरा भनेको धेरै थोरै छ। त्यस कारणले अब समाजलाई के भन्ने, अब समाज कहिले पनि अब सुध्रिनेवाला छैन। यो नेपाल इन्डिया भयो दुई देश क्या, यो मानिस चाहिँ लाइफै छैन कि यिनीहरूको। अब देखासेखी गर्छन् होइन, कपी गर्ने जे कुराको पनि, चाहे गीत होस्, अर्काको ओड होस् या जेसुकै होस्, कुनै पनि कुरा कपी हो, कपिराइट मात्रै हो यहाँ चाहिँ, अरू केही पनि छैन होइन। अब समाज भनेको तिमीले भात खायो भने मैले नि खानै पर्ने, तिमीले भात खायो मैले ढेँडो खायो भइगयो नि, त्यो नहुने। त्यस कारणले यो समाज भनेको कहिले पनि सुधार केन्द्रमा चाहिँ अब लानुपर्ने हो कि अब माइन्डमै घुसाउनु पर्ने हो कि होइन। सुधार भन्ने शब्द नै अर्थ नै थाहा नभएको हामी नेपाली समाज हो। त्यही भएर हामी नेपालीलाई चाहिँ अब हामी भन्दाखेरि म मात्रै एउटा डिफ्रेन्स टाइपको छु नेपालीमा क्या। किन भनौँ भने अब मैले त अब सानैदेखि कुहिरे सुइरे सङ्गत गरेको छु विदेशीहरूको होइन, अलि हुने खानेहरूको सङ्गत पनि गरेँ, अब गरिबको पनि सङ्गत गरेँ, कहाँ पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको, कुनै मिडल क्लास हाई क्लास होइन, सबै क्लासलाई अहिले मैले सङ्गत गरेको भएर मेरो चाहिँ बानी त्यस्तो छैन, कस्तोलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने मलाई थाहा छ। त्यस कारणले मान्छेको समाजमा बोली चाली सबै सुधार्नु पर्यो होइन, ज्ञानको मालाहरू भर्नु पर्यो। अब छोराले स्कुल गइरहेछ भने छोराले के गरिरहेछ, क्याम्पस गइरहेछ भने के गरिरहेछ, त्यो विचार लाउनु पर्यो। घरैदेखि बाउआमा गतिलो होइन छोरछोरी गतिलो हुन्छ। त्यस कारणले समाज सुधार्नको लागि सबैभन्दा ठुलो ज्ञानको आवश्यक छ, मलाई त्यस्तो लाग्छ।
अनि विद्यालय शिक्षक?
अब विद्यालय शिक्षकको पनि अनडिसिप्लिन छ, डिसिप्लिन भएको कुनै पनि छैन, होइन। अब स्वास्थ्य पढाउनुहुन्छ, उहाँलाई नै ग्यास्ट्रिक भइरहेको हुन्छ, होइन, पुरा पादिरहेको होइन, ढ्याङ लगाएर होइन, अब यस्तो हुन्छ डकार्ने होइन। अनि त्यस कारणले अब उसलाई नै रोग लागिरहेको हुन्छ। अब जो म्याथ पढाउने सर हुनुहुन्छ उहाँलाई नै त्यो समयको काउन्ट गर्न नआउने होइन, समयलाई नजान्ने के, अरूले गरेको पढाइ होइन, अब किताबमा दिएछ त्यही पढाउने हो होइन। अनि अर्को कुरा अब उहाँलाई अब विद्यार्थीलाई कुन समय चाहिन्छ, कस्तो समय चाहिन्छ, आफू पनि समयको टाइमिङको अनडिसिप्लिन भएको भएन त्यो शिक्षा काम छैन होइन। विषय विषय अनुसारको सरहरू हुनुहुन्छ नि, र मैले सबै सर मिसको चाहिँ यही देखाएको छु कमजोरी क्या। र शिक्षकहरूको चाहिँ कुनै पनि नराम्रो हुनुको कारणले गर्दा शिक्षा नै खत्तम लोप के नेपालको इतिहासै खत्तम, ड्यामेज भइसक्यो, लाइफ ड्यामेज।
ड्यामेज
यो बेकार अर्काको पढ्ने हो क्या, यो जतिसुकै धाक दियोस् न। यहाँको डक्टर फ्रान्समा गयो भने के भन्छ थाहा छ? हेल्पर। ल एउटा स्विजरल्यान्डमा यहाँको डक्टर गएछ क्या, त्यहाँ पुरा होटेल खोलेर बसिरहेको।
असिस्टेन्ट।
अब त्यहाँको डक्टर कहाँ, यहाँको डक्टर पतुर कहाँ हो। त्यस कारणले यहाँको इन्जिनियर कहाँ, त्यहाँको इन्जिनियर कहाँ, यहाँको प्रोफेसर कहाँ, त्यहाँको प्रोफेसर कहाँ क्या। अब त्यो एकदम ग्रेजुएसन हुनुको लागि, एकदम ग्रेट हुनुको लागि त उसले धेरै मिहिनेत गर्नुपर्छ। ल
अनि राष्ट्र?
यो पतुर राष्ट्रको कुरा नि के गर्ने, राष्ट्र अब हिमाल पहाड होइन, अब सबै छ, तराई छ होइन, राम्रो छ हाम्रो राष्ट्रको अनुहार चाहिँ, तर मान्छेको अनुहार चाहिँ सुँगुरको जस्तो छ। उसको माइन्ड चाहिँ सुँगुर गु खाने हुन्छ नि मान्छेहरू, अब रेल भन्दाखेरि क्या पुरा होइन लादी खाने क्या। अब त्यस कारणले अब मानवको चाहिँ ज्ञान चाहिँ नेपालमा नेभर, पशुपतिनाथ कसम भनिदिन्छु म होइन, कहिले पनि फेर्दैन क्या। यो बुलसेट माइन्डहरू छ क्या हाम्रो नेपालीमा। जस्तो कुनै बेला तिमीलाई नि पऱ्यो होला गरेर बोल्ने क्या, ए भाइ के छ, टाढै जान लाग्नु भयो, खाना खानुभयो, राइट, यस्तो शब्दहरू छैन क्या। तिमी धनी भयो भने मलाई हेप्ने, म यो धनी भयो भने तिमीलाई हेप्ने क्या। यो राष्ट्र भनेको त्यस्तो यहाँको मानव, तर राष्ट्र चाहिँ राम्रै छ।
अनि अब यो तपाईँको त लाइफै ड्यामेज होइन, कुरै नगरौँ।
मेरो देशको मानवले गर्दा मेरो लाइफ ड्यामेज भयो।
अनि अब तपाईँको के अरे नयाँ पिँढीलाई के छ सुझाव?
नयाँ पिँढीलाई के गर्नु, अब के सुझाव दिनु, काम गर भने कम्पनी छैन, सरकारले कम्पनी खोलिदिएको छैन, पढ भन्यो भने विदेशी शिक्षा पढ्नु परेको छ होइन। अब यहाँ चाहिँ अब के भन्ने, खोइ के भन्ने के भने अरे भाइले मलाई,
लाइफ ड्यामेज तपाईँको।
संसारको सबैको लाइफ ड्यामेज छ, मेरो त त्यसै नै लाइफ ड्यामेज छ होइन। जिन्दगीमा जसले लाइफ म्यानेज गर्न चाहन्छ नि त्यसको चाहिँ जीवनमा सुधार आउनु पर्यो, मेरो सोच त्यस्तो लाग्छ,
भनेपछि सबैजनाको जिन्दगीमा सुधार आउनु पर्यो।
आउनु पर्यो। सोच
कस्तो चाहिँ शिक्षा लागू हुनुपर्छ?
शिक्षामा अब डिसिप्लिनै छैन, डिसिप्लिन हुनु पर्यो। कस्तो खालको डिसिप्लिन हुनु पर्यो भनेदेखि पहिला चाहिँ आफूभन्दा सानोलाई कसरी बोल्ने, आफूभन्दा नैतिक शिक्षा चाहिँ नैतिक चाहिँ हुनै पर्यो।
ए नैतिक शिक्षा।
आफूभन्दा ठुलोलाई कसरी बोल्ने, कहाँ जाँदाखेरि के गर्ने, कस्तो हुँदाखेरि के खाने, यस्तो कुराहरूलाई मध्यनजर राख्नु पर्यो क्या। अनि मात्रै सुधार होला कि भन्छु, नत्र त अब नेपाल गइसक्यो भाइ, तिमी पनि भाग, हरेक विद्यार्थी यो देश छोडेर भागिहाल्छ, नत्र अबको 10 वर्षपछि पुरा भिखारी पत्कर हो तिमीहरू, पत्कर सोच्छ। अहिले खातेले प्लास्टिक सोरेको छ नि, अब पिएचडी पढाइले यहाँ बोरा बोकेर हिँडेन भने पशुपतिनाथ कसम, ल पशुपतिनाथ कसम, 10 वर्षभित्र अल युवा नेपाली भागिहाल्छ, नबस। अब हामी जस्तो वृद्ध बस्ने ठाउँ, म यही भन्न चाहन्छु।
के अरे अब यो तपाईँ त जे भए नि यत्रो जेन्युन मान्छे हुनुहुन्छ होइन, अब अहिले मिडियामा पनि त्यति आउनु भएको छैन, तर खासमा यो कस्तो आध्यात्मिक शिक्षाकै कमी भयो कि तपाईँको के?
यो त आध्यात्मिक शिक्षाकै कमी भएको हो।
यसमा चाहिँ कुनै अब सांस्कृतिक छैन होइन, यसमा कुनै अब नैतिक छैन होइन, धर्म बेची खान्छ, यो गरी खान्छ, हरेक कुराहरू क्या, यसमा कुनै महत्त्वै छैन कि।
हजुर।
नेपालको भन्यो न, यो जस्तो मैले इन्टरभ्यू दिइरहेको छु नि, यो त मैले भाइलाई एउटा के भने ज्ञान होस् कि भने, तर यहाँ ज्ञान छिर्दैन कि भाइ।
ए
कुनै पनि नेपालीलाई म भन्दछु, सो म आफैलाई पनि, यिनीहरूले गर्दा म पनि यस्तै भइसकेँ क्या, यिनीहरूको शिक्षाले गर्दाखेरि यस्तै होइन। अब मलाई पढ्दाखेरि, हामीलाई पढ्दाखेरि के के थियो भने महेन्द्रमाला थियो, नैतिक शिक्षा थियो, यो थियो, तर सरै त्यस्तो के फेरि तरुनी खेलाउने, स्कुलकै गर्लफ्रेन्डलाई पेट बोकाउने, गर्लफ्रेन्ड बनाउने, उही अब जाने त्यही विषय केटीलाई बढी पढाउने, केटी पनि सरकै घरमा गएर पढ्नु पर्ने है कोठामा। यस्ता काण्ड धेरै देखाएको छ हामीलाई। यो शिक्षकहरूले हामीलाई नठगे हुन्छ। म एकदम सफवाला शिक्षक हुँ, म यस्तो हुँ, म डिसिप्लिन हो भने कोही माइकालाल कुनै स्कुल क्याम्पस कुनै ठाउँको होइन, ठुला क्याम्पसदेखि लिएर सानो क्याम्पसदेखिको पनि क्या, अहिले नयाँ जति प्राइभेट क्याम्पस खोलेको छ तिनीहरूले पनि ख्यास्नु पर्दैन मसँग। त्यो सरसँग मैले एक शब्द बोलेँ भने यहाँ तिम्रो प्रोफेसर डाउन हुन जान्छ। मैले एउटा प्रोफेसरलाई भने, तपाईँ प्रोफेसर भएर तपाईँ दिनभरि चाहिँ क्याम्पस अनि रातभरि चाहिँ ट्वाट, यही हो त तपाईँको शिक्षा भन्दै क्या। ए यो त भइहाल्छ नि के, म मानव खाना नपाउने, तैँले खानै पाउँदैन तेरो शिक्षाले, त किन प्रोफेसर भएको?
भनेपछि जीवन जिउने बाँच्ने असल किसिमको शिक्षा चाहिँ लागु हुनु पर्यो है।
त्यो लागु हुनको लागि फेरि यो पृथ्वी नेपाल छ नि, पृथ्वी नारायण एकचोटि आउनुपर्छ, सबैलाई फाँडेर अनि फेरि न्यु टपिसै न्यु बनाउनु, कलै अर्कै भ्राग्रा तरिकाले पढ्नु पर्यो।
तपाईँ यत्रो जेन्युन मान्छे, तपाईँलाई चाहिँ यो समाज देशको मान्छेले कसरी हेरिरहेछन् जस्तो लाग्छ?
यी के भन्छन् अब यिनीहरूले, अब बाबाले बोल्यो भने टिकटकमा यसको भनेर हामीले खान पाउँछ, लाइक गराउँछ होइन, मैले बोले अनुसार त्यस्तो। अनि अर्को अब यो देशको मान्छेले कसो हेर्छ, अब म धनी भयो भने ओ बाबाजी त यस्तो यस्तो भयो, भाइरल भयो, यहाँ हो, त्यो एउटा रूपले हेर्छ। अर्को एउटा चाहिँ के भने अब गरिब छ भनेर हेला गर्छ, त्यस्तो रूपले हेर्छ होइन। खासै राम्रो रूपले चाहिँ कसैले पनि
त्यहाँभन्दा माथिको चेतना स्तर छैन।
केही पनि छैन। त्यो किनभने नभएको भने मान्छेमा खानपिनै ठिक छैन नि।
हो नि, हो नि, हो नि,
सबैभन्दा अब गु घिच्या जस्तो घिच्छ, 3 टाइम भात खान्छ भने पनि सिद्धिएन भाइ। एउटा तिमी कुनै चामल मिलमा जाऊ, गहुँ मिलमा जाऊ, मिल भन्ने थाहा हुन्छ नि होइन, धान कुट्ने मिल, तिमीले आधा बोरा जाने ठाउँमा एक बोरा हालिदेऊ त त्यो मिलै अड्किन्छ क्या।
हो, हजुर,
हो त्यस्तै हाम्रो भित्रको भट्टो हुन्छ, यसलाई भन्छ संस्कृतिमा जटार अग्नि क्या। हो त्यो जटार अग्नि भनेको पाचन शक्ति। त्यसले के भनेको हुन्छ, बिहान तैँले लाइट खा, मान्छेले ज्ञान छ, के ज्ञान हुनु, सुकुटी पनि खान्छ, सुकुटी पच्नलाई 12 घन्टा लाग्छ, आलो मासु पच्नलाई 8 घन्टा लाग्छ, भेजिटेरियन पच्नलाई 45 मिनट के 1.5 घन्टा लाग्छ, माछा पच्न 45 मिनट लाग्छ।
हो, त्यो त सही भन्नु।
जुन पाचन क्रिया नै राम्रो खाँदैन, अब मोमो खान्छ, चाउमिन खान्छ, मैदा खान्छ, अनि मलाई पत्थरी भयो, मलाई ग्यास्ट्रिक भयो, मलाई यो भयो त्यो भयो। धन्न म स्पेसल डक्टर परेन छ, सबैलाई ल्याएर सबैलाई लाइफै ड्यामेज पारिदिन्छु, रङ मेडिसिन दिएर क्या।
अनि
किनभने यहाँको जनतै त्यस्तो लाग्छ कि रिस उठेर आउँछ मलाई
तपाईँलाई दिक्क लाग्छ अरे बिहान उठ्न यो चाहिँ।
मलाई मान्छेको अनुहार चाहिँ देख्नै एकदम घिन लाग्छ। मेरो घरमा बिहान बिहान कोही नआइदियो, मैले यही भन्छु, किनभने मानव देखेर मलाई एकदम घिन लाग्छ, कसम हो। तिमी पो भर्खर जन्मिया त भाइ, हामी त 28 सालमा जन्मिया मान्छे कति भोग्यौँ होला हामीले, कति कस्ता कस्ता मान्छे देखे, कस्ता कस्ता हुने, कस्ता कस्ता हुने, ए घरै पछि बनाउने क्या। कोही साला गतिलो छैन क्या, कोही हराम जादा गतिलो छैन क्या, सबको नाम हराम जादा र साला हो। त्यो मध्येमा ज्ञानी म मात्रै हो, नेपाली एउटा मै मात्रै हो, त्यो पनि लाइफ ड्यामेज बाबा। म टाइमिङमा हिँड्छु, टाइमिङमा खान्छु। बिहान मैले एक कप चिया खान्छु,
तर नामै चाहिँ लाइफ ड्यामेज चाहिँ किन त?
ल हिजो बेलुका मैले ढेँडो खायो होइन, अब मलाई त्यो ढेँडो पच्नलाई गाह्रो छ नि त, टोइलेट आयो भनेर हुँदैन नि त।
हो,
मेरो त मैले अब बेलुका खाएँ भने मेरो भएभरको सबै निक्लिसक्छ, अनि फेरि मैले खाँदाखेरि मेरो स्वास्थ्य राम्रो हुने कारण त्यो पुरै पाचन शक्ति उसले हुनु पायो नि त, शरीरमा पायो। अहिले अब मैले के अब के गर्ने, अब यो के अहिले सुँगुर पाल्छ नि, ए भएभरको जुठो काँटो ल्याएर खाने जस्तै हो कि अहिलेको मान्छे त्यस्तै हो। अहिले मान्छे काम छैन सबैले, अब राणा शासन भएन होइन, नत्र सबैलाई लगेर बाघको खोरमा हाल्ने कि जिउँदै। त्यही भएर राणाले मलाई भन्थ्यो कि एउटा राणाले, है। अनि पहिला पहिला हुन्छ नि अब गाउँबाट आएको, हजुर बाउसाब हजुर बाली त्यही गर्ने क्या राणाले, लातका लात हान्ने जनतालाई। यहीँ लाजिमपाट पानी पोखरी यस्तो ठाउँमा लातका लात हानिदिने मान्छेलाई। यो मन्त्री सन्त्री यस्ताहरूलाई त लातका लात हान्थ्यो पहिला राणाले। हो, यिनीहरूले चाहिँ के दबाब पायो, अब जनताले आफ्नो खुसी पाएन भनेर यिनीहरू आएको। यिनीहरूले अब राम्रो शिक्षा दिनु पऱ्यो नि त, राम्रो गर्नु पऱ्यो नि त, खोइ त राम्रै गर्दैन, अनि त्यही भएर देश बिग्रियो। यस्तो छ क्या, समाज सुधारै छैन। समाज सुधार भन्ने केन्द्र खोज्छ फेरि, उही चाहिँ समाज सुधार यत्र आउनु, भित्री लगेर थिची समाज सुधार गरेर आएको होइन। आ दिने के साइड अब भाउजू के छ, बहिनी के छ, ठिक छ ल।
बाबाजी, यो अब यो युवाहरू एकदम लभ भन्ने, गर्लफ्रेन्ड भन्ने, अब यो विषयमा नि अलिक गम्भीर रूपमा बोलिदिनु पर्यो क्या।
अब यो लभ भनेको चाहिँ कस्तो प्रेम होइन, अब इङ्ग्लिसमा लभ, नेपालीमा प्रेम
त्यही त, अब कोही चाहिँ भगवान्सँग मात्रै हुन्छ प्रेम अब भन्छन्, के हो अब?
होइन। प्रेम र लभ भन्ने शब्द एउटै हो, तर यसको परिभाषा इङ्ग्लिस र नेपालीमा पर्यो है।
हजुर।
तिमीसँग मैले प्रेम गरेको छु नि त, तिमीसँग नि गर्न सक्छु प्रेम। प्रेम कस्तो भने माया गर्नु, लभ भनेको माया हो।
हजुर।
म बच्चालाई नि माया गर्छु, उसलाई नि माया गर्छु, त्यो पनि एउटा प्रेम हो। कस्तो प्रेमिलो मान्छे रहेछ, हो त्यसलाई भन्छ प्रेम। खास शब्द नजानेर लभतिर लगिदियो क्या।
ए।
अब लभको साइन दियो होइन, अब देखिहालेको छ, भित्ता भित्तामा लेखिरहेको हुन्छ होइन, पानको पातमा बाँड छिराइरह लभ साइन। अब उदुनो पुतुको लभ लाइफ के हो थाहै छैन होइन। जमानादेखि एउटै मान्छेसँग बिहा गरेर एउटैसँग आनन्द गरेर छोराछोरी पाएर बुढा पहिला मरे नि बुढी मरे नि होइन, त्यो लङ लाइफै नजाने क्या। अब लभ रे, खालि शब्द लभ लभ गर्ने, ल भयो, घरबाट तिमी कहाँ छौ, म कहाँ छु, यो कहाँ छ, त्यो कहाँ छ, हावादारीको लभ क्या। अनि टाइम लस।
ड्यामेज।
अनि सेक्सुअलको कुरा आउँछ, सेक्सुअल गऱ्यो। अहिले त अब कन्डमको जमाना छ होइन, अब गर्भपतन लाखौँ छन्, ए यहाँबाट जोरपाटीदेखि लिएर गएर जताततै चोर बानेचोर गर्भपतन भनेर लेखिरहेको छ हस्पिटलहरू। अनि अब अहिले त लभ गर्ने होइन, वानली फ्यु मिनट सेक्स गर्ने, पैसा फालिदिने, हिँड्ने हो। चाहे त्यो धनी घर होस् या इज्जतदार घर होस्, जोसुसुकै होस्, बिहा गर्ने भन्ने कुरै हुँदैन। किनभने तिमीले जुन कोखमा जन्मिन्छौ नि, त्यो कोख भनेको बिटुलो हुनुहुन्न क्या, मानव हो नि त हामी। म एउटा केटी छु रे, मलाई 10 जनासँग लभ गरेर मैले सेक्स गरिरहेको छु, अथवा एकैजनासँग लभ गरेर सेक्स गरेँ होइन, तर मेरो त्यो त खतम भयो नि होइन। जुन हुनुपर्ने चिजबाट जन्मिनु पऱ्यो, भर्जिनबाट जन्मिनु पऱ्यो। जस्तो म 14 वर्षमा जन्मेँ हो, त्यस्तो हुनु पऱ्यो क्या। अब अहिलेको मान्छे 14 वर्ष जन्मिन्छ, मान्छेमा इमोसनै कति भइरहेको हुन्छ, खानपिनले बिगार्छ। एक त अब यो विभिन्न सामाजिक सञ्जालले बिगारिरहेछ,
ए, सामाजिक सञ्जालको पनि त्यत्रो रोल छ।
रोल छैन त। एउटा पत्रिका पनि सामाजिक सञ्जाल हो, न्युज भन्छ नि जुन होइन।
हो।
एउटा किताब पढ्नु, नराम्रो किताब पढ्नु पनि सामाजिक सञ्जाल हो, राम्रो किताब पढ्यो भने सामाजिक। एउटा शिक्षा त्यस्तोबाट आउँछ नि, एउटा सामाजिक सञ्जाल क्यामेरामा छ, युट्युबे, टिकटक होइन। अब देखेन मान्छेले कस्तो कस्तो गरिरहेछ, ज्यान बिकाएर खाइरहेछ।
तराईतिर झन् जानै हुँदैन हो।
तराईतिर त जानै हुँदैन, तराईतिर त पुरा नेकेटै। अब अहिले त मान्छेसँग पैसा छैन, देखिहाल्यो, यी सबै यसरी बसिया छन् होइन, घरको नाम मात्रै हो, कमाइ धमाइ छैन, देशमा कुनै केही छैन।
हो।
अहिले त अब धनी भयो, छोरीलाई अब पढाउनु पर्यो, छोरालाई पढाउनु पर्यो। छोरालाई के भन्छ, लागु पदार्थ बेच्न यसो उसो भयो भने हाम्रो छोराछोरी भयो दिने, लागु पदार्थ बेच्नुतिर लाग्ने। फेरि कानुन पनि त्यस्तै।
ए।
अब वीरगन्ज सिरगन्ज रक्सोल धनगढी यताबाट चाहिँ पुरै चाहिँ यो बोर्डरबाट आउने लागु पदार्थ कप्सले त समाउँछ नि कानुनले, तर त्यो कानुनले समातेर जलाएको देखाएको छ कुनैमा?
ए। समझ। छैन।
त्यत्रो त्यत्रो ब्राउन सुगर समाउँछ, त्यत्रो त्यत्रो लागु पदार्थ औषधिहरू समातेर ल फलानालाई जलाएको भनेर डिस्पोजेबल गरेर देखाउँछ?
छैन छैन।
नेभ देखाउनै सक्दैन, किनभने उसले घुस खान्छ नि त त्यहाँ, कानुनै लुच्छ एउटा।
ए।
तिमी त के भइरहेछ र भाइ, हामीले भोगेका छौँ क्या। लागु पदार्थ बेच्ने भने कस्तो कलर, नक्साल यस्तो यस्तो ठाउँमा बेच्छ, भारबडी नि यस्तो यस्तो ठाउँमा केटाहरूले बेच्ने हो।
ए भने
ड्रग्स अनि तिम्रो यो सबै काठमाडौँको मेन मेन मुटुतिरको मान्छेहरूले बेच्ने क्या।
अनि तपाईँले त्यो योभन्दा अगाडिको भिडियोमा युवाहरूलाई ट्याब भ्यालुम यो खा भयो गाँजा नखा भन्नुहुन्थ्यो, त्यो चाहिँ के सन्दर्भ हो कि?
त्यही नै यो खातेहरूलाई अब कहिले सप्रिँदैन क्या।
ए।
मेरो चाहिँ के लाग्छ भने मलाई मान्छे बिहान चाहिँ साला चोर आयो क्या मेरो ढोकामा, कुन चाहिँ खाते रहेछ यो, यस्तो दिन्छु कि म मान्छे। मैले कोही बिहानै किन दिने थाहा छ?
ए बिहानै? ए।
अब घरबाट रित्तो लोटा लिएर आइरहेको हुन्छ क्या, झोलामा हालेर लिएर आउनुपर्छ नि। मान्छे बाहिर जान गइरहेको हुन्छ, पूजा गर्न भनेर देखाउने रित्तो लोटा, फेरि पूजा गरिसकेपछि घरमा भरि लोटा लिएर नजाने क्या, बाटो हिँड्दा नि रित्तै त्यो लोटा देखाउने, एउटा अलक्षिण त त्यही।
ए। ए। संस्कार संस्कार।
अनि रातभरि अब हस्बेन्ड र वाइफ सुतिरहेको हुन्छ, बिहान मर्निङ वाक दिने के त्यही लुगामा क्या, देउता थान छुने।
ए।
त्यही भएर म मन्दिरमा नि बस्दिनँ नि भयो, मलाई एकदम घिन लाग्छ मान्छे देखेर।
ए के? ए ए पहिला चाहिँ तपाईँ साँच्ची के अरे मन्दिरमा हुनुहुन्थ्यो के अरे है यहाँ माथि?
म यति घिन मान्छु, मैले कहीँ होटल अब मैले हरेक मन्दिर यहाँको मात्रै होइन, यो पूर्व मेची महाकालीको मन्दिरमा बसेको छु क्या म, मान्छेहरूको हरेक तैनाप हेर्छु क्या म। त्यस कारणले मान्छे देखावटी मात्रै हो मेरो लागि है। कोही हाराम जादाले बढी कुरा गरेर हामी सबैभन्दा हामी जाने इफ जान्छ, केही पनि जान्दैन मान्छेले। मेरो एउटा पैतालोको धुलो जति पनि छैन मधेसी र Nepali, you know I like it only European people, you know I don't like the fucking damn पिपुलहरू क्या, मलाई मन पर्दैन। They no discipline, no speak good, no education good, what's that? This people, only people, that it's like look damn, कसु Dam हो भने, ड्याम भनेको थाहा छ?
Damage all time. नो.
नेपाली समाज भनेको ड्याम हो, मधेसी समाज भनेको ड्याम हो। यो दुई राष्ट्र जबसम्म हुन्छ नि तबसम्म देशको मान्छेको मति गति फिर्दैन। कि कुनै राष्ट्रले यसलाई चलाउनु पर्यो, ब्रिटेनले हङकङ चलाए जस्तो कि 100 इयर्स, त्यसरी यो नेपाल चाहिँ सुम्पियो भने बल्ल यो देशको प्रगति पनि हुन्छ, मान्छे पनि राम्रो हुन्छ भन्ने जस्तो मलाई लागेको छ।
अनि यो तपाईँले अब यो सब देश, समाज, परिवार, घर परिवार, शिक्षा, स्वास्थ्य, संस्कार सबै कुरालाई चाहिँ के भन्नुहुन्छ अब तपाईँ जस्तो मान्छेलाई मैले ल्याइसके?
म के भन्न चाहन्छु भने अब सप्रिन चाहिँ अब नेभर सक्दै सक्दैन होइन, तर एउटा कुरा के छ भनेदेखि म बेकार सोध्छु, म नराम्रो सोध्छु, म समाजलाई राम्रो सोच्दिनँ।
हजुर।
म किन सोच्दिनँ भने जब म भाइरल भएको थियो नि होइन, अनि मैले त्यतिखेर मान्छेलाई एनालाइसिस गरेँ क्या भाइरल।
ए हजुर हजुर। ए त्यो भाइरल भएकै बेलामा
ल यो च्यानलको सबैले कलाकार ब्रोडकास्ट भाइलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नु होला होइन।
कलाकार।
अब जाडो आएछ होइन, पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ अलि आगो बाल्नु, चाक साक सेक्नु होइन, अब यसो उसो सेक्नु होइन, हन्डो सन्डो सेक्नु, फेरि यता हन्डो सेकेन चाक सेकेन भने यताबाट चुइएला होइन, सिरक सिरक राम्रो ओढेर सुत्नु होइन, जाडोमा तातो मिठो खानु होइन, खानु नपाएदेखि भोकै सुत्नु, जे भए पनि सिरक चाहिँ ओढेर सुत्नु। ल यति भन्दै आम दर्शकबिनहरूलाई बिदा चाहन्छु। जय।